हेलो, नमस्ते दर्शक सबैजनालाई। मेरो नाम चाहिँ सुनिमा साई, मेरो घर चाहिँ कालीकोट नेपालदेखि।
सुनिमाजी, तपाईँ जेपिआरमा आउँदाखेरि चाहिँ जेपिआरलाई चाहिँ कसरी चिन्नुभयो र जेपिआरलाई चाहिँ कसरी सम्पर्क गर्नुभयो?
फर्स्ट अफ अल मैले चाहिँ फेसबुकमा स्क्रोल गर्दै जाँदा गइरहेको थिएँ होइन। त्यतिखेर चाहिँ जेपिआर मैले चाहिँ नेपालमा सुने, धेरैबाट सुनेको थिएँ, जेपिआरमा चाहिँ डिएचएको लागि लाइसेन्स गरेर एप्लाई गर्दा राम्रो हुन्छ भनेर फिडब्याकहरू धेरै पाइरहेको थिएँ। त्यसपछि मैले पनि एकचोटि ट्राई गरौँ न भनेर अनि हजुरको पेजहरू भिजिट गरेँ। त्यसपछि चाहिँ मैले अफिस पनि भिजिट गरेँ नेपालको। अनि त्यसपछि मैले चाहिँ अब त्यतिखेर त्यो पिरियडमा चाहिँ म खाली नै थिएँ, जब पनि गरिरहेको थिएन। अनि मेरो अर्को देशको लागि पनि ट्राई गरेको भएको थिएन। अनि त्यसपछि ठ्याक्कै जेपिआरलाई देख्न बित्तिकै मैले यता एप्लाई गर्न थालेँ। गरिसकेपछि फर्स्ट अफ अल डाटा फ्लोदेखि लिएर म्यामले मलाई सबै स्टार्टिङदेखि इन्डिङसम्म बुझाइदिनु भयो। त्यसपछि मैले चाहिँ डाटा फ्लो कम्प्लिट भइसकेपछि मैले चाहिँ उसको लागि के अरे डिएचए लाइसेन्सको क्लास लिएँ।
लाइसेन्सको लागि
क्लास लिइसकेपछि चाहिँ मैले इक्जाम डेट पनि लिएँ। डेट लिइसकेपछि इक्जाम डिएचए पास पनि गरेँ। अनि त्यसपछि भिजाको एप्लाई गर्दा गर्दै अहिले यहाँ छु दुबईमा।
ओके, अब कालीकोट, अब हाम्रो एकदम सुदूरपश्चिमको कालीकोटदेखि दुबई आउनुसम्मको चाहिँ रहस्य चाहिँ के होला र कसरी चाहिँ तपाईँले यो प्लानिङ बनाउनु भयो, ल म अब कालीकोटको मान्छे दुबई आएर होइन एउटा काम गर्छु भनेर मेन्टालिटी कसरी बनाउनु भयो तपाईँले?
अब यस्तो, म चाहिँ पहिलेदेखि एकदम इन्ट्रेस्ट राख्ने है, अब एकदम कामहरू रुचि राख्ने मान्छे। अब मेरो पुर्खेली घर कालीकोट भए तापनि म चाहिँ अहिले हाम्रो सब फ्यामिलीहरू चाहिँ सुर्खेतमा हो सिफ्ट भएको। अनि त्यस्तै अब नयाँ नयाँ कुरा अब एक्सपिरियन्स लिउँ। अब नेसनल त अब हाम्रो नेपालको लाइसेन्स छ अलरेडी नै। अब उता पनि मैले एक्सपिरियन्स 2 इयर्स लिइसकेको डिस्ट्रिक्ट हस्पिटलमा। अब अहिले चाहिँ इन्टरनेसनल पनि एक्सपिरियन्स लिउँ न त होइन, सबै कुराहरू वर्ल्ड नै अब कस्तो छ के छ भनेर भन्दाखेरि नै डिएचए लाइसेन्स दिएर चाहिँ यता आएँ।
ओके, अब यो डिएचए लिँदाखेरि कतिको सहजता पाउनुभयो जेपिआरबाट चाहिँ कसरी गाइड गर्नुभयो र कति टाइम लाग्यो, कति समयमा तपाईँले चाहिँ डिएचए लाइसेन्स प्राप्त गर्नुभयो?
यस्तो भन्दाखेरि अब हामीले क्लास लिनुपर्ने चाहिँ 3 मन्थ हो है डिएचए। डिएचए क्लास म्यामले एकदमै स्मुथली भनिदिनुहुन्छ स्टार्टिङदेखि नै। उहाँले एकदमै गाइड गर्नुहुन्छ, हेल्पफुल पनि है। मैले इच एन्ड एभ्री स्टेप मलाई केही पनि थाहा थिएन, मैले आफै कुनै पनि साथीहरूको हेल्प बिना मैले आफै नै खोजेको हो। जेपिआर म्यामले एकदम स्मुथली के के गर्नु, इच एन्ड एभ्री स्टेप चाहिँ उहाँले हेल्प गर्नुहुन्छ, भनिदिनुहुन्छ। अनि मैले 3 महिना क्लास लिएँ। लिइसकेपछि त्यसपछि म्यामले नै भन्नुहुन्छ आफै, अब तिमी यो भइसक्यो, राम्रो पढिसक्यो, अब इक्जाम लिनको लागि तिमी चाहिँ योग्य छौ भनेर उहाँले नै भन्नुहुन्छ। अनि त्यसपछि डिएचए लाइसेन्स लिने हो।
उहाँले भनेपछि त हामीले चाहिँ डिएचए लाइसेन्स। ओके, अब कालीकोटको मान्छे तपाईँको धेरै अब सुदूरपश्चिमाञ्चलमै पर्छ, पश्चिम, सुदूर मध्यपश्चिम पर्छ।
हजुर, सुदूरपश्चिम।
सुदूरपश्चिमै पर्छ कालीकोट। ओके, सुदूरपश्चिमाञ्चलमा कालीकोटबाट तपाईँको धेरै नर्सहरू चाहिँ अब कालीकोटबाट अब बाहिर जाने होइन। अहिले चाहिँ हाम्रो सुदूरपश्चिमाञ्चलको चाहिँ एउटा के छ भने छोरीबेटीलाई बाहिर लगाउनु न भन्ने एउटा हाम्रो अहिले पनि चलन चल्ती आएको छ। यो कुरोलाई चाहिँ कसरी तपाईँले क्लियर गर्न चाहनुहुन्छ? सुदूरपश्चिमाञ्चल नर्स यदि पश्चिमबाट सुदूरपश्चिमबाट नर्स आउने नर्सहरूलाई चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ क्लियर गर्न चाहनुहुन्छ, कसरी के भन्न सल्लाह दिन चाहनुहुन्छ?
फर्स्ट अफ अल म के भन्न चाहन्छु भन्दाखेरि अब पहिलाको सिनारीयो भन्दा अहिले एकदमै डिफ्रेन्ट छ है।
डिफरेन्ट छ।
हाम्रो सुदूरपश्चिम भनेर मात्र होइन, एकदम वेल एजुकेटेड छन् उहाँको मान्छेहरू पनि। अब म के भन्न चाहन्छु भन्दाखेरि उहाँ उताको हाम्रो सुदूरपश्चिम चेलीहरू पनि धेरै हुनुहुन्छ है नर्स पढेको। अब उहाँहरू अब कसैको त आफ्नै देशमा गरेर जब गर्छु भन्ने छ होइन, तर जो जो मेरो जस्तै इच्छा बोकेर आउनु हुन्छ नि, सोध्छ नि, अब म बाहिर गएर नै के गर्छु, उहाँलाई चाहिँ एकदम welcome छ जेपिआर।
के गर्छु भनेर।
नेपालमै छ हाम्रो होइन, चक्रपथ नजिकै। उहाँ गएर सब कुरा इच एन्ड एभ्री डिटेल उहाँहरूले तपाईँहरूलाई प्रोभाइड गर्नुहुन्छ। त्यसपछि एकदमै सहज हुन्छ अनि यहाँ आउन सक्नुहुन्छ, welcome. त्यसपछि
ओके, अब जेपिआरको बारेमा तपाईँको फेक न्युजहरू लेख्ने त्यस्तो हुन्छ नि, अरू कन्सल्टेन्सी लेखे, त्यो अवस्थामा चाहिँ त्यसलाई के सल्लाह दिन चाहनुहुन्छ तपाईँले चाहिँ?
खै मैले त अब यत्रो फलो गरेको त धेरै भयो नि, अब म्याक्सिमम् 6 मन्थ भन्दा एबभ नै भइसक्यो मैले फलो गरेको। यस्तो नेगेटिभ न्युजहरू चाहिँ मैले हेरिनँ पनि, सुनिनँ पनि होइन। अब अरूले सुने होला न, त्यसमा चाहिँ बिलिभ नगर्नु, किनभने म खुद नै यहाँको नर्स हो, दुबई नर्स। जेपिआरदेखि नै एप्लाई गरेरै म यहाँसम्म आइरहेको छु। त्यो राम्रो छ सर, उहाँ चाहिँ यहाँको ओनर एकदमै काइन्ड हार्टेड है। अब परदेश जस्तो ठाउँमा उहाँले एकदम सपोर्ट गर्नुहुन्छ। अब हामीले अहिले पनि इन्टरभ्यूको लागि, जबको लागि यताउता गरेर सरले पुऱ्याउने ल्याउने एकोमोडेसन सब इच एन्ड एभ्रिथिङ उहाँले नै गर्नुहुन्छ।
ओके, अब हामीले जेपिआरबाट अप्लाई गर्दाखेरि एकोमोडेसन, ट्रान्सपोर्टेसन सबै व्यवस्था कम्पनीले गर्छ भनेर तपाईँले भनिसक्नु भएको थियो हाम्रो नेपालबाट। यहाँ आएर चाहिँ कतिको पाउनुभयो?
जस्तो नेपालमा भन्नुभएको थियो, मैले एक्सपेक्टेसन चाहिँ धेरै राखेको थिइनँ होइन, किनभने आफ्नो देश जस्तो हुँदैन बाहिर। तैपनि अब फर्स्टमा चाहिँ।
गाह्रो लाग्छ, फ्यामिलीलाई मिस गरिरहेको थिएँ। त्यसपछि अब हजुरसँग भेट भयो, हजुरको ग्रुप आउनुभयो, हामीलाई काउन्सिलिङ गर्नु, 2 दिन ओरिएन्टेसन दिनुभयो। त्यसपछि चाहिँ एकदम फ्यामिली इन्भाइरोमेन्ट अनि खानाहरू पनि हाम्रो नेपाली दिदीले पकाउनुहुन्छ, एकदम मिठो छ। त्यही हो, एकदम भनेको एक्सपेक्टेसन चाहिँ राखेको थिइनँ मैले, तर मिट चाहिँ भएको छ।
भएको छ।
भएको छ।
अब जो नेपालबाट, अब नेपालदेखि सुदूरपश्चिमाञ्चल एन्ड नेपालको 77 जिल्लाबाट आउने नर्सहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ? अन्तिम चाहिँ के सल्लाह दिन
म त अरू केही भन्दिनँ, आफ्नो आफ्नो चोइस हो है। नेपालमा गर्नु चाहनुहुन्छ भनेपछि धेरै ठिक छ। यदि इफ आउनुहुन्छ यहाँ दुबई नर्स बन्न चाहनुहुन्छ भनेपछि फलो the JPR, नेपालमा छ। अनि त्यसपछि यहाँ आएपछि हामीहरू छँदैछौँ, सर हुनुहुन्छ।
Yes.
Will guide you.
Thank you, thank you.
Thank you.